पछिल्लो समय कृष्णपुर नगरपालिकाका सामुदायिक वनहरूमा पदाधिकारीकै मिलोमतमा सालको काठ तस्करी हुन थालेको छ। एकपछि अर्को श्रृङ्खलाबद्ध तरिकाले अवैध काठ फेला पर्न थालेपछि सालका ठुला ठुला रुखहरू नै तस्करी हुन थालेपछि स्थानीय उपभोक्ताहरू चिन्तित र आक्रोशित देखिएका छन्। यति बेला केही समय अघि मात्रै कृष्णपुरकै गढबिजुला सामुदायिक वनबाट 3वटा सालका रुख तस्करी भएका थिए। घटनामा डिभिजन वन कार्यालय कञ्चनपुरले सामुदायिक वनकै अध्यक्ष धनीराम चौधरीको संलग्नता देखिएको भन्दै नियन्त्रणमा लिई धरोटीमा छाडेको थियो। त्यसअघि पनि धनीराम चौधरीकै केराबारीबाट सालका गोलिया फेला परेका थिए। दुवै घटनामा चौधरीलाई नियन्त्रणमा लिइएको थियो, तर सालका रुख कहाँ गए, कसले लग्यो भन्ने विषय अझै रहस्यमय छ। गढबिजुलाको घटना सेलाउन नपाउँदै कृष्णपुर एक बण्डमा रहेको जगदम्बा मयूर सामुदायिक वनकै सचिव गोविन्द पन्तको खेतबाट गाडिएका अवस्थामा 7 सालका गोलिया फेला परेको खुलासा भयो। डिभिजन वन कार्यालय कञ्चनपुरले सचिव पन्तलाई नियन्त्रणमा लिई जरिवानामा छाड्यो। त्यस लगत्तै पुनः पन्तकै खेतमै 2 गोलिया फेला परेको खुल्न आयो। सामुदायिक वनले सचिव पन्तलाई जरिवाना गराई सम्झाइ बुझाइ गरायो। सचिव पन्त त्यतिमै रोकिएनन्। स्थानीयहरू भन्छन्, आज पन्तको खेत नजिक बन्द नदी किनारामा फेला परेका 4वटा सालका गोलिया पन्तकै खेतबाट ल्याएर यहाँ लुकाएको हो। हिजो हामीलाई शङ्का लागेर हामी हेर्छौँ भन्दा हेर्न दिइएन। आज नजिकै काठ फेला पर्यो। पन्तको खेतदेखि काठ गाडिएका ठाउँसम्म काठका अंशहरू देखिन्छन्। यो घटनामा पनि सचिव गोविन्द पन्तकै हात हुन सक्ने स्थानीयहरू बताउँछन्। स्थानीयसँग गरिएको यो कुराकानीको अंश हेर्नुहोस्।
शिवराज पन्त। पहिलो कुरा त यो समितिको सचिव भएर घाटगद्दीमा आएको लकडी आफ्नो घरमा ल्याएर लुकाउन त्यो सबभन्दा ठुलो गल्ती। त्यो पक्रिएपछि दुईवटा अरू पनि पक्रियो उनकै खेतमा, जहाँ त्यो नयाँ घाटगद्दीमा भए लकडी थियो त्यहाँ अरू दुई लकडी अरू पक्रियो। र त्यो सामुदायिकमा जम्मा भएपछि हिजो उपभोक्ता समितिको बैठकमा उपभोक्ताले त्यो दण्ड सजाय 37,000 कति चाहिने दण्ड सजाय दिएको छ। हिजो उपस्थित हो भन्दाखेरि उपस्थित भएन। उपभोक्ताको भनाइ के थियो भने त्यहाँ अरू छन्। त आज त्यो खेत जुन जहाँ पहिलेको काठ भेटिएको थियो त्यो खेत जोतिएको र बिहान चाहिँ यहाँ अलि बलुवा चाहिने त्यो गिलो गिलो भए हुनाले यहीँका उपभोक्ताले मलाई पनि भने त्यहाँ केही छ कि भन्दाखेरि आखिर खेत पनि जोतिएर त्यहाँ ल्याएको देख्दाखेरि आखिर यो उनकै माध्यमबाट हो कि भन्ने चाहिँ शङ्काले उपभोक्ताको पनि शङ्का त्यही छ। त्यसो भए हुनाले हामीले वनलाई बोलाएर कारवाहीको लागि अनि यो।
निक्लिया पनि उहाँबाट। मेरो भरत सिंह भाट, नाम चाहिँ भरत सिंह भाट हो। आज आएर फेरि म त बजार, महेन्द्रनगर बजार गएको थिएँ। उहाँबाट आएर बिहान यहाँ एउटा अब को आयो, बिहान एउटा ट्र्याक्टरवाला आएछ। ट्र्याक्टरवाला आउने क्रममा यहाँ हिजो त यस्तो थिएन, यहाँ यस्तै जमिन थियो, यस्तै जमिनसम्म जमिनमा आज बिहान आउँदाखेरि उज्यालो हुने बित्तिकै खनेको देखेँ। खनेको देखेर यहाँ यस्तो ऊ छोपेको जस्तो देखियो, माटो त्यो पहिलाको जमिनभन्दा हाइट देखियो। हाइट देखिने क्रममा उसले शङ्का मानेछ र त्यहाँ यस्तो यस्तो माटो पुर्या छ, खाल्डो खनेर पुरे जस्तो छ भनेर खबर गरेछ। खबर गर्ने क्रममा त्यहाँ के रहेछ त भनेर कसले अब त्यहाँ एकजना मान्छे आएर यहाँ हेरेछ। हेरेपछि त्यहाँ उहाँ काठै छ भन्यो। काठ छ भनेपछि उहाँ मलाई फोन गर्यो, कहाँ हुनुहुन्छ तपाईँ, अब मेरो घर यहीँ नजिक भएर त्यहाँ जानु त काठ छ भनेर जानु त मैले भने म महेन्द्रनगर छु, म घर छैन, म कसरी जाने त यहाँ भने उसले अर्को मान्छे पठाएछ। फेरि अर्को मान्छे आएर हेर्दाखेरि काठै छ। मलाई पनि फोन गर्यो, यहाँ त दाइ काठ भेटियो, गोलियाहरू छन् भन्यो। छन् भनेपछि म आएँ महेन्द्रनगरबाट भर्खरै आइपुगेको थिएँ। आइपुग्ने क्रममा मैले अध्यक्षको घरमा रोकिएँ। त्यहीँ अध्यक्षको घरबाट मैले अध्यक्षजीलाई आफैसित लिएर आएर यहाँ ल हेरौँ जाउँ, यस्तो यस्तो भनिरहेको छन्, हो कि होइन, सत्य तथ्य देखिएपछि मात्र अरूलाई खबर गरौँला, अरूलाई बोलाउला, नत्र हो कि होइन अर्काको फोनको भरमा म मान्दैन भन्ने हिसाबले आएर यहाँ हेर्दाखेरि गोलिया भेटियो, एउटा भेटियो, दुईवटा भेटियो, तिनवटा भेटियो, चारवटा भेटियो र अब अहिले तपाईँ प्रत्यक्ष यसै ठाउँमा हुनुहुन्छ। अब यति हो मेरो। अब ठिक।
स्थानीयहरूसँगको कुराकानीपछि के हो, किन पटक पटक यस्तो घटना दोहोरिएको छ भनेर जगदम्बा मयूर साबका अध्यक्षलाई सोधेका छौँ। यो हेर्नुहोस्।
मेरो मनोज पन्त, जगदम्बा मयूर समुदायको अध्यक्ष। यो अब चाहिँ पुरानो काठ लिएर चाहिँ खाल्डोखुल्टीमा लुकाइराखेको, अहिले चाहिँ यो जनतामा उनीहरूको चाहिँ रिसले गर्दा खोज तलास गर्दा मलाई पनि खबर गरेर आएको म यहाँ। त्यसमा चाहिँ यताउतिबाट लिएर यहाँ खाल्डोमा लुकाएको फेला परेको।
खेतमा भेटिएको हो।
त्यो कसरी भेट्यो खेतमा?
खेतमा
जसरी यहाँ पनि सचिवकै संलग्न छ भन्ने जस्तो टाइपको एउटा
भन्यो हो निक्लिएको छ हो, त्यो त उसको निजी खेतमै भेटिएको हो।
स्थानीयहरू चाहिँ यो भन्दैछन्। अब यो पनि त्यहीँदेखि लिएको जस्तो भन्ने स्थानीयको चाहिँ कुरा छ।
हो त्यस्तै अब चाहिँ प्रकृति हेर्दाखेरि त्यस्तै देखिन्छ।
तपाईँले अगाडि पनि थाहा थियो अरे यो दुईवटा चाहिँ हामीले निकाल्यो, तिनवटा बाँकी छ भन्ने जस्तो तपाईँले भन्नुभएको थियो अरे, के हो त्यो कुरा?
हो त बाहिर चाहिँ सुनिएको कुरा त हो, सुनेको
सुन्नुभएको कुरा? तपाईँको सचिव संलग्न हुँदाखेरि तपाईँ पनि संलग्न हुनुहुन्छ कि भन्ने चाहिँ एउटा कता शङ्का जस्तो छ, के हो कुरा यो?
नै छैन मेरो सङ्कल्प काठ छैन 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 छैन।
तपाईँको भनौँ न एउटा सचिव हुँदाखेरि तपाईँको छैन संलग्नता।
यो घटना के हो, यस अघिको घटना के भयो र अब के हुन्छ भनेर हामीले सब डिभिजन वन कार्यालयका प्रमुख अनुसन्धान अधिकृत हरिनारायण यादवलाई पनि सोधेका छौँ। यो हेर्नुहोस्।
नमस्कार, म हरिनारायण यादव, बाणी सब डिभिजन वन कार्यालयको प्रमुख। आज तपाईँको 14 गते 3 बजे उपभोक्ताहरूको सूचनाको आधारमा हामीले यो गोविन्द पन्तको खेतबाट तपाईँको बगर, बन्ड नदीको बगरमा खाडल खनी लुकाइ छुपाइ राखेको अवस्थामा 4वटा गोलियाहरू बरामद गरे हो। त्यसमा अब ती मान्छे अहिले फरार भनौँ, त्यो फेला परेन। अब यसको बाँकी अनुसन्धान प्रक्रिया यो पहिले पनि भइरहेको थियो, अब यो झन् उजागर भइरहेको राम्रो कुरा हो होइन। यो मान्छेलाई अहिलेदेखि होइन, पहिलेदेखि पनि सूचना आएको थियो। तपाईँको सुरुको घटनामा सूचना आएर अब हामीले त्यो बेला कति 7 गोलिया बरामद गरेर उसले कारबाही गरे हो। त्यसपछि फेरि त्यो 2 गोलिया समुदायले कारबाही गरेर के अरे पदार्थ दिएको छ जानकारी।
दुई गोली।
आज फेरि 4 गोलिया भेटियो।
श्रृङ्खलाबद्ध ढङ्गले यसरी वनकै सचिवको बारम्बार संलग्नता देखिनुमा सचिव पन्त एक्लैले यत्रो हिम्मत गरिरहेका हुन् भन्न सकिन्न। यो तस्करीको घटनामा ठूलो सञ्जाल रहेको हुन सक्ने स्थानीयहरू बताउँछन्। कसको संरक्षणमा र मिलोमतोमा यस्तो हुँदैछ यो भने खोजीको विषय रहनेछ। निरन्तर एकपछि अर्को ठूलो घटना र वन कार्यालयको ठोस कारबाही निर्णय लिन नसक्दा काठ तस्कर बलियो र डिभिजन वन कार्यालय कमजोर हो कि भन्ने प्रश्न चिन्ह अहिले खडा भएको छ।
यो हाम्रो वनको सामुदायिक वनमा अस्ति वन विभागबाट कटान आदेश आएर काठहरू, रुखहरू, ढालापाडा रुखहरू काटियो। त्यसपछि काटिने क्रममा केही काठ 100-150 क्युबिट अथवा कति हो त्यो अब बढी काटिएछ। त्यो काटिने क्रममा त्यो ल्याएर हाम्रो घाटगद्दीमा राखियो। घाटगद्दीमा राखिसकेपछि त्यहाँ बढी भएको 6वटा गोलिया बढी भएछन्। 6वटा गोलिया बढी हुने क्रममा त्यो त्यहाँ राखियो। वनको प्रतिनिधिले यो बढी भएको काठलाई अलग राखौँ र अर्कोचोटिको कटानमा आदेश आएको बेला योलाई घटाएर काटेर अर्को कटानमा मिलान गरौँला भनेर अलग राखेर यसको मुचुल्का उठाएर राखौँला भनेर अलग राख्ने गरेर राखेर गए। राखेर गइसकेपछि यो अब हाम्रो जगदम्बा मयुर सामुदायिक वनको समिति त अब सबै नभनौँ, महिलाहरू पनि छन्, तिनी महिलाहरूलाई थाहा छैन भन्ने ऊ आयो, हुनु पनि हो, थाहा पनि छैन होला महिलाहरू। त्यतिखेर गाउँ काटाइ अनेक अनेक कामको ऊ थियो, त्यो थाहा पनि थिएन। त्यसैको चाहिँ म अध्यक्ष र अब अध्यक्षजीलाई पनि सोद्धाखेरि होइन म यहीँ थिएँ तर मैले त केही थाहा पाएन, लैजा पनि भने होइन कि होइन, किन लग्यो कसरी लग्यो र भनेर उसले लग्यो भनेर भन्यो। भनेपछि यहाँ आएँ, अब कसरी थाहा भयो के थाहा भयो त्यो हामीलाई पनि थाहा भएन। म पनि अब आफ्नो कार्य व्यस्तताका कारण म कतिखेर मात्र घरमा हुन्छु, यताउता हुन्छु। त्यही भएपछि यहाँ आएर वनको टोली आएर एकैचोटि वनको टोलीलाई कहाँबाट थाहा भयो कसरी थाहा भयो त्यो पनि अब वनको टोलीलाई सोधेपछि थाहा होला। र त्यहाँ आएर वनको गाडीसहित आएर यहाँ 6वटा गोलिया बरामद गर्यो। 6वटा गोलिया त्यो घाटगतिबाट उठाएको 6वटा गोलिया बरामद गरिसकेपछि त्यसलाई लग्यो, लगेपछि लगेछ, लगेर उता जिल्ला वनमै पुर्याएछ, काठ पनि तल वनमा लग्यो। तर हामीलाई थाहा थिएन यो वनको गाडी आयो तर कहाँ आयो के आयो हामीलाई थाहा थिएन। त्यसपछि फलानालाई लगेर गयो भनेर जिल्ला वनमा लगिसक्यो, यसो यसो भयो भनेपछि फेरि त्यसपछि अर्को दिनको कुरा ल लग्यो त अब त्यसरी लग्यो रहेछ, के हो किन लग्यो भन्दाखेरि यसरी चाहिँ घाटगतिको काठ लग्यो भनेपछि हामीले थाहा पायौँ। त्योभन्दा पहिला हामीले थाहा पनि पाएको थिएन। हामीले यस्ता कुरा खोजी नीति पनि गरेका थिएनौँ। वनबाट हाम्रो धेरै काठहरू रुखहरू चोरिरहेको थियो, रातिमा चोरियो, कसले लग्यो कता लग्यो, अब कसले पछि लाग्ने नि यस्तो उसमा पछि पनि अब कसले लाग्नु, त्यस्तो राति यस्तो गर्ने मान्छेको एक दुईजनाले पछि लागेर पनि हुँदैन अब होइन। अनि त्यस्तो हिसाबले गर्दाखेरि वनबाट पनि धेरै रुखहरू चोरिएर अब यो थाहा पाउने मान्छेले भनिरहेको पनि हुन्, यसरी यो रुख कहाँ गयो, हिजो त्यहाँ रुख थियो आज छैन भनेर यो वनको समितिलाई पनि प्रत्यक्ष भनेकै कुरा हो भनेर पनि अब के हो के हो यहाँ अब खोजी नीति भनौँ अथवा खोज्न सफल भएन, हात पार्न सफल भएन वनको टोली अथवा वन हाम्रो समितिले। त्यसपछि अर्को दिन अब कहाँबाट फेरि अर्को दिन गाडी आयो, वनको गाडी आयो, वनको गाडी आएर त्यसकै यहीँ खेतमा दुईवटा गोलिया फेरि दुईवटा गोलिया खाल्डोमा भेटियो। तर त्यो खाल्डोमा भेटिएको गोलिया चाहिँ यो नदीको किनारमा भेटिएको भनेर यहाँको एक दुईजनाले, दुई चारजनाले मात्र, हाम्रो उपभोक्तालाई कसैलाई थाहा नभइकन यहाँ दुई चारजनाले खोलाको किनारमा बेवारिसी अवस्थामा भेटियो भनेर यहाँ भनेर मुचुल्का बनायो। तर त्यो मुचुल्कामा दसौँ त्यो साँची बस्ने मान्छे दखल गर्ने, हस्ताक्षर गर्ने मान्छे त भएन। हस्ताक्षर नगरेपछि त्यो त्यत्तिकै रह्यो। त्यो रहने क्रममा हामीले भन्यौँ अब ठिक छ, यो भयो, गल्ती हुने हो, मान्छेको हातबाट गल्ती हुन्छ, गल्ती स्वीकार गर्नु पर्यो र मिटिङ बोलाउनु पर्यो। आम भेला बोलाएर मिटिङ बसाल्नु पर्यो र त्यो मान्छेले को को हो त्यो हामीलाई पनि थाहा हुनु पर्यो, किन लग्यो घाटगद्दीबाट हामीलाई पनि थाहा हुनु पर्यो भन्ने क्रममा मिटिङ पनि आम भेला बोलाएन। दुई चारजना हामीहरू जो कहाँ गयो काठ के गयो भनिरहेको थियौँ, यसो उलाएर वनको समिति टोलीलाई मात्र र भूपू अध्यक्षहरूलाई मात्र बोलाएर मिटिङ बसाल्ने गर्यो। मिटिङ बसाल्ने क्रममा यो आज मिटिङ छ भन्ने थाहा पाएपछि उपभोक्ताहरू आफै उर्लिएर गए। आफै उर्लिएर गइसकेपछि वनमा हिजो 10 बजेको समय थियो। 10 बजेको समयमा मिटिङ सुरु हुने क्रममा अब त्यो जो मान्छे त्यो काठ ल्याउने त्यो राख्ने मान्छे चोर्ने मान्छे हो, त्यो मान्छे 1 घन्टामा आउँछु, 10 बजे आए, किन आएन भन्दाखेरि 11 बजे आउँछु भन्यो, 11 बजे पनि आएन। फोन गर्नु गऱ्यो, 12 बजे आउँछु भन्यो, 12 बजे पनि आएन। 1 बजे आउँछु भन्यो, 1 बजे पनि आएन। 2 बजे आउँछु भन्यो, 2 बजेसम्म आएन। हामी पनि भोका भोकै बिहानदेखि भोकै बसेका मान्छे भोकै बसेर लास्टमा त्यो यहाँ अब भूपू अध्यक्षहरूले के के निर्णय गरेर यहाँ जनप्रतिनिधिहरू पनि राष्ट्रपकाको सभापति नगर सभापतिज्यू यिनीहरू र वन प्रतिनिधि पनि आउनुभएको थियो, वडाका हाम्रा स्थानीय प्रतिनिधि पनि आउनुभएको थियो। तिनीहरू आएर लास्टमा त्यो मान्छे उपस्थित नभएको कारण त्यसै स्थगित भयो र के के अब यो व्यवहारिकमा होइन, अब उसकै खेतबाट बरामद भएर उसलाई जरिमाना गरौँ, यति जरिमाना गरौँ, उति जरिमाना गरौँ भने के निर्णय गर्यो। मैले त्यसमा म त फेरि मेरो उता अन्त्य काम भयो हुनाले म निस्किहालेँ, मैले दखल पनि गरेन, मैले त्यो के निर्णय गरेँ त्यो पनि देखेन। आज त्यस्तै सिलसिलामा हिजो पछि त्यसपछि त्यहाँ के कुरा भयो भने चाहिँ अझ छ त्यो गेल, यो हाम्रो यही सामुदायिक वनको अध्यक्षको मुखबाट हामीले के सुन्यौँ भनेपछि प्रत्यक्ष मसित रेकर्ड प्रमाण पनि छ, अडियो रेकर्ड छ। त्यो दुईवटा गेल निकाल्दाखेरि दुई तिनवटा गेल अरू छ त्यसको त्यही खाल्डोमा, दुई तिनवटा गेल अरू छ, तर त्यो निकालेन, दुईवटा गेल मात्र निकालेर ल्यायो, अरू ल्याएन, त्यहीँ छ। यसो यसो भन्यो त्यहाँ जाने टोलीले, यस्तो यस्तो भन्यो मलाई भनेर मलाई लगायत मसित अरू पनि त्यहाँ भएको मान्छेसित, त्यो पसलमा बसेको मान्छेसित भन्यो। भनेपछि हामीले त्यो कुरा पनि सुनायौँ। तल जिल्ला वनमा के अरे रेन्ज पोस्टमा बाणी हाम्रो रेन्ज पोस्टमा गएर अधिकृत साहबलाई पनि सुनायौँ, तर उहाँले पनि यस्तो ऊ देखाएन, होइन यस्तो त थिएन, के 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 यस्तो अब के भएको थियो। अब अध्यक्षलाई वनको हाम्रो समुदायको अध्यक्षलाई बोलाउन सट्टा अरूलाई बोलायो उसले, पहिलाका भूप अध्यक्षहरूलाई बोलायो, बोलाएर उहाँ के कुरा भयो कसो भयो र होइन यस्तो त मैले देखेन, ठिक छ भोलि मिटिङ बोलाऊ, कसरी हुन्छ मिलाउने कहाँ, अब जे भयो भयो यो धेरै ठुलो हुने के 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 त्यसो मिलाएर यो भएर आज फेरि त्यो त त्यत्तिकै गयो। त्यसमा त्यो गोलिया जो फाल्तु दुई तिनवटा चारवटा छ अझ छ भन्ने त्यो खोज्न जाउँ भने हामीले उपभोक्ताले खोज्न जाउँ भन्ने क्रममा छैन त्यहाँ गोलिया, कसले भन्यो छैन, त्यो अस्ति पहिलाकै खाल्डो हो के थियो त्यहाँ अस्ति निकाले मात्र खाल्डो छ, अरू छैन, हामीले देखेनौँ। जसले त्यहाँ देख्यो भन्ने मान्छे तिनीहरू छैन त्यहाँ नजाउँ नजाउँ भन्यो। लास्टमा आउनु भयो, कोही आएनन्। हामी त उपभोक्ता टोली त जाउँ भन्दै थिए, तर तिनीहरूले आउन मानेन। नमानेपछि 2 पनि बज्यो, भोक लाग्यो सबैलाई आफ्नो, ल ठिक छ यसो भयो हामी मान्दैनौँ। त्यसले जतिखेर आयो त्यतिखेर आएर त्यो गोलिया पनि हाम्रो वनमा आउनु पर्यो, भएको त्यहाँ बाँकी भएको गोलिया वनमा आउनु पर्यो, सामुदायिकमा आउनु पर्यो र त्यसको कति के जरिवाना हो त्यो पनि तिर्नु पर्यो भन्ने उसमा आएर यहाँ माफी माग्नु पर्यो, यसो भयो गल्ती भएकै हो माफी माग्नु भनेर हामीले पनि ठिक छ ल त्यसो गर्ने भएपछि हुने हो मान्छेको हातबाट गल्ती र आउनु पर्यो, माफी माग्नु पर्यो र त्यसको दण्ड जरिवाना कति हो वनको हाम्रो यो सामुदायिक वनको ऊ अनुसार तिर्नु पर्यो र हामी त्यसको लागि छुट दिन्छौँ। ठिक छ, आइन्दा यस्ता काम गर्नु भएन समाजमा, ठिकै छ।